निर्वाचनलाई निष्पक्ष, स्वच्छ, मितव्ययी, भयरहित र हामीले विश्वासिलो निर्वाचन बनाउने कुरामा जुन निर्वाचन आयोग अघि बढेको छ, यसलाई पुरा गर्नको लागि आयोगको रणनीति, आयोगले थुप्रै किसिमका निर्देशिकाहरूको कानुन बमोजिम निर्माण गरी अगाडि बढिरहेको कुरा यहाँहरूलाई पनि सर्वविदितै छ। र आयोगको राजनीतिक योजना अनुसार आयोग एक्लैले निर्वाचनलाई सम्पन्न गर्नको लागि हामीलाई त्यति सहज हुँदैन। जुन समन्वय र सहकार्य हाम्रो लागि मजबुत कडीको रूपमा रहेको हुँदा यो समन्वय र सहकार्यमा यहाँहरूको पनि यसमा सहकार्यको हामीले आशा गरेका छौँ। जुन भूमिका यहाँले स्थानीय तहमा निर्वाह गरेर स्वयं सिद्ध पनि गरिसक्नु भएको छ, यसै किसिमको हामीले त्यो आशा फेरि पनि गरेका छौँ। निर्वाचन आयोग अहिले आफ्ना कार्यतालिका अनुसार हामी अघि बढिसकेका छौँ। अघि नै पनि यहाँलाई जानकारी भइसकेको छ, हामीले उम्मेदवारहरूको चयन, उम्मेदवारीहरूको चयन हिजो मात्रै, हामी हिजो अस्ति मात्रै समानुपातिक उम्मेदवारहरूको पनि फाइनल लिस्ट बाहिर आइसकेको छ। र सो बमोजिम अब हामीले उम्मेदवारहरूले गर्ने हरेक क्रियाकलापहरू उहाँले अगाडि बढिसकेको छ। आयोगको विभिन्न क्रियाकलापहरूमध्ये मतपत्रको छपाई, मतपत्रको ढुवानी लिएर मतदाता शिक्षा लगायतका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र सो अनुरूप आजको यो यस किसिमको बैठक पनि हामीले सो अनुसार तालिका अनुसार नै यसलाई सञ्चालन भइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन म चाहन्छु। र हामीले आशा गरेका छौँ यहाँहरूबाट, यहाँहरूले दिने सूचना हाम्रो लागि कोसेढुङ्गा साबित हुन्छ। र हामीले अर्को पनि आयोगको मकसद छ, हामीले आम मतदातालाई मतदान गराउनमा, हामीले सरिक गराउने काममा यहाँहरूले दिने सूचना, यहाँहरूले दिने हरेक कुराको समाचारले पनि त्यसलाई अगाडि बढाउँछ भन्ने कुरा पनि हामीले त्यसलाई विश्वास गरेका छौँ। यहाँले दिने सन्देश हाम्रो लागि महत्त्वपूर्ण रहनेछ। हामीले आम मतदाताले सरिक मात्र होइन, ती मतदान गर्ने हरेक मतहरू बदर न्यून होस्, बदर हुँदै नहोस् भन्ने कुरामा पनि आयोग यसमा सचेत छ। यो सचेतलाई पूर्णताको रूपमा पालना गराउने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। यसकारण यहाँहरू भनेको हामीसँग यहाँहरूको मिडिया सञ्चारकर्मी भनेको आयोग र सञ्चारकर्मीहरूसँगको नाता भनेको नङ र मासु जस्तो छ। यहाँहरू बिना आयोग एक्लैले केही गर्न सक्दैन। यसकारण यहाँहरूलाई पनि हामी सबैले सूचना मैत्री बनाउनको लागि, यहाँहरूलाई सूचनाको सहज प्राप्तिको लागि आयोगले अहिले प्रेस मिडियाको रूपमा स्थापना गरेको छ। हामीले 1102 फ्री हाम्रो कल सेन्टर रहेको छ। हामीले रेगुलर दैनिक रूपमा ई बुलेटिन हामीले सञ्चालन गरेका छौँ। यो थुप्रै कुराहरू यहाँलाई सूचना सहज ढङ्गले प्राप्त गर्ने कुरामा आयोगले यसलाई व्यवस्थापन गरेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र हामीले आयोगको काम भनेको केवल निर्वाचनको समय मात्र होइन, हाम्रो एउटा साइकल छ। निर्वाचन पूर्व पनि यतिकै हामीले तयारीमा हुन्छौँ, निर्वाचनको समय र निर्वाचन पश्चात पनि यहाँहरूको सुझावहरू सङ्कलन गर्ने काम निर्वाचन आयोगले गर्ने गरेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँले दिएकै सूचना, यहाँले दिएकै सुझाव बमोजिम अहिले आयोगले यहाँहरूलाई हरेक आयोगको समितिहरूमा हामीले राखिरहेका छौँ। आचार संहिता अनुगमन समितिभित्र, जिल्ला स्तरीय मतदाता शिक्षा समितिहरूमा हामीले यहाँहरूलाई स्थान दिएका छौँ। यो भन्नुको पछाडि यहाँहरू हाम्रो लागि महत्त्वपूर्ण संवाहकको रूपमा यहाँले सूचना सम्प्रेषण गर्ने कुराहरूमा, यहाँको तल्लो स्तरसम्मको संयन्त्रहरूमा ती सूचना जस्ताको तस्तै रूपले सम्प्रेषण गर्ने कुरामा यहाँहरू महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ भन्ने कुराहरू पनि मैले निवेदन गर्न चाहेँ।